कार्यक्रम भइरहेछ। विगत यी खालका कार्यक्रम हामीले सोलुखुम्बु जिल्लामा पटक पटक प्रत्येक पालिकामा गर्दै आएका थियौँ। हामीले यस्ता कार्यक्रम गर्दै गर्दा जुन सोलुखुम्बुको यहाँ उपस्थित नहुने केही काङ्ग्रेसी नेतागणहरूले जुन क्रियाकलाप उहाँहरूको थियो, अहिले पनि उहाँहरूको क्रियाकलाप यही छ। हामीले एकताको बाटोमा जाउँ भन्यौँ, उहाँहरू जहिले पनि विखण्डन गर्नतिर लाग्नुभयो। हामीले भातृ सङ्गठन मिलाउँ, जिल्ला मिलाउँ, चुनाव लड्ने तपाईँहरू हो, मिलेर लड्नुहोस्, स्थानीय तहमा लड्नुहुन्छ कि सङ्घ प्रदेश कहाँ लड्नुहुन्छ, मिलेर लड्नुहोस्, तपाईँहरू हो। अग्रज तपाईँहरूको लगानी छ पार्टीमा, तपाईँहरूले दुःख गर्नुभएको छ, तर मिलिदिनुहोस् भन्दा पनि उहाँहरू मिल्न चाहनुहुन्न। होला केही कमजोरी हाम्रो टिमका पनि होला, हाम्रा नेताहरू पनि होला, उहाँहरूको मात्र भन्दिनँ म, तर सहकार्य गर्न नआउने, सहमति गर्न नआउने, जो पार्टी सभापति निर्वाचित भइसकेपछि एक्लै ढङ्गले पार्टी सभापतिले जुन खालको क्रियाकलाप गर्नुभएको छ, यो क्रियाकलापले अब आउने दिनमा त उहाँ पनि काहीँ न काहीँ चुनाव लड्नुपर्ने दिन आउन सक्छ। यी कुराहरूलाई विचार नगरी उहाँहरूले जुन खालको क्रियाकलाप गर्नुभएको छ, यो क्रियाकलापले उहाँहरूलाई त घाटा छँदैछ। विभिन्न स्थानीय तहमा धेरै घाटा पुर्याउनु भयो। जो हामी जस्तो इमान्दार कार्यक्रम आजसम्म 62 सालदेखि जीवन ज्योति माध्यमिक मेलेबाट आदरणीय नेता बलबहादुर केसीले नै मलाई त्यहाँ इकाइ अध्यक्ष, देवीसङ्घको इकाइ अध्यक्ष बनाउनु भयो। आजसम्म म उहाँहरूसँग छु, उहाँहरूको टिममा बसेर इमान्दार लागिरहेको छु। हामी जस्ता कार्यकर्ताहरू सोलुखुम्बुको यस्ता गतिविधिले, पार्टी सभापतिका यी खालका गतिविधि, अहिले दुईजना केन्द्रीय सदस्य हुनुहुन्छ जिल्लाबाट, जो एकजना केन्द्रीय सदस्य अहिले कोठामा बसेर सानो सानो कुरालाई क्लिक गरिरहनु भएको छ। सानो सानो कुरामा नोटिस गरेर धम्क्याउने, लोभ्याउने खालको प्रपञ्च गरेर कार्यक्रममा बिथाउन खोजिरहनु भएको छ। यो उहाँको हैसियत होइन। हैसियत हुन्छ भने यहाँ आफ्नो कुरा राख्ने हो, यहाँ आफ्नो विचारलाई राख्ने हो कार्यकर्तामा। तर त्यो गर्नुहुन्न, खाली कोठाबाट पार्टी चलाउन खोज्नुहुन्छ। यी खालका गतिविधिले पार्टीलाई राम्रो गर्दैन। तपाईँ हामी सबैलाई थाहा छ, कसैले कसैलाई रोकेर रोकिनेवाला छैन, यतिको मान्छे सबै जान्ने बुझ्नेवाला छौँ हामी। तर उहाँहरू, मलाई जहाँसम्म लाग्छ उहाँहरूले सबैले फोन गर्नु भ्याउनु भएको थियो, सकेसम्म सबैले नजा भन्न भ्याउनु भएको थियो। तर अब उहाँहरूले रोकेर रोकिने, उहाँहरूले आइज भनेर आइज भन्ने होइन। काङ्ग्रेस आफूलाई पीडा छ, हार्न तयार छ काङ्ग्रेस, तर काङ्ग्रेस छोड्न तयार छैन। काङ्ग्रेसका कार्यकर्ताहरू सोलुखुम्बुमा, म यो डाक्टर साहबलाई पनि सुनाउन चाहन्छु, सोलुखुम्बुमा भातृ सङ्गठनहरूको बेहा छ, नेवी सङ्घलाई त्यत्तिकै बेहा गरिदिनु भएको छ, महिला सङ्घलाई त्यत्तिकै बेहा गरिदिनु भएको छ उहाँहरूले। भएन भएन, तरुण दलमा 2073 सालमा अधिवेशन भएर म सचिव भएको अहिले 82 साल भइसक्यो, अहिलेसम्म अधिवेशन भएको छैन। केन्द्रले दुईचोटि नेतृत्व पायो, तर जिल्लाले अहिलेसम्म तरुण दलको अध्यक्ष एकल धारालाई नेता बनाउनु भयो भनेर बलबहादुर दाइको गुणगान गाउनुहुन्छ उहाँ। तर उहाँ कहाँ हुनुहुन्छ? कि उहाँलाई तपाईँहरूले नै रोकेर राख्नुभएको हो कि एउटा साधारण सदस्यसम्म वितरण गर्न सक्नु भएको छैन उहाँले। हामीले हाम्रो टिमबाट, यही टिमबाट चाहिँ महाधिवेशन प्रतिनिधि लडायौँ, महाधिवेशन निर्वाचित गरायौँ। तर अहिले उहाँले तरुण दल, जो तरुणहरू इच्छुक छन् यो अवस्थामा तरुणहरू केही न केही गर्छु, पार्टी जोगाउनुपर्छ, तरुणहरूको सङ्गठन गर्नुपर्छ भन्दा उहाँहरू सुतेर बस्नु भएको छ। उहाँ कसको कुरामा लाग्नु भएको छ? पार्टी सँगसँगै भातृ सङ्गठनको तहस नहस बनाउने कार्यक्रम भइरहेछ। यी खालका गतिविधिलाई यहाँहरूले ध्यान दिएर यो खालका गतिविधि रोक्नुपर्छ भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।